नमस्कार, पिकदूत न्युजमा यहाँलाई स्वागत छ। सुरु गरौं आजका मुख्य समाचारहरू। इलाममा 3वटाको मतगन्दा कांग्रेसको अग्रता, लम्बोदर नेउपानेलाई 3 वर्ष कैद, 25 करोड 69 लाख जरिवाना। युवती हत्या आरोपमा 9 वर्षपछि मामाका छोरा पक्राउ। अब पूरा समाचार सुन्नुहोस्। इलाम 2 को उपनिर्वाचनको मतगणनामा नेकपा एमालेका उम्मेद्वार सुहाङ नेम्वाङले नेपाली कांग्रेसका उम्मेद्वार डम्बर बहादुर कार्कीसँग मतान्तर घटाएका छन्। फाकफोकथुम गाउँपालिका 1, 2 र 3 वटाको मतगणना गर्दा नेम्वाङले कांग्रेसका उम्मेद्वार खड्कासँग मतान्तर 42मा झारेका छन्। 4181 मतगणना हुँदा कांग्रेसका खड्काले 1643 र एमालेका नेम्वाङले 1601 मत पाएका छन्। वडा नम्बर 1 र 2 को मतगणनामा कांग्रेस उम्मेद्वार खड्का 80 भन्दा बढी मतान्तरले अगाडि थिए। गत स्थानीय निर्वाचनमा फाकफोकथुमको 1 र 2 वडामा कांग्रेसले जितेको थियो भने वडा नम्बर 3 को वडा अध्यक्षमा एमाले उम्मेद्वार निर्वाचित भएका थिए। यस्तै तेस्रो स्थानमा रहेका स्वतन्त्र उम्मेद्वार डकेन्द्र थेगिमले 437 मत पाएका छन् भने चौथो स्थानमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार मिलन लिम्बूले 305 मत पाएका छन्। सम्पत्ति शुद्धिकरण गरेको आरोपमा दोषी ठहर भएका नेपाल इन्जिनियरिङ कलेजका पूर्व अध्यक्ष लम्बोदर नेउपानेलाई विशेष अदालतले 3 वर्ष कैद सजाय तोकिएको छ। अध्यक्ष टेकनारायण कुँवर, सदस्य रामबहादुर थापाको इजलासले उनलाई सहुलियतापूर्वक 3 वर्ष कैद गरेको हो। विशेष अदालतले उनको स्वास्थ्य स्थिति, आर्थिक एवं सामाजिक अवस्था, पारिवारिक अवस्था र कसुरको अवस्था हेरेर सजाय तोकेको जनाएको हो। विशेष अदालतले उनलाई 12 करोड 84 लाख बिगो र त्यसको दोब्बर अर्थात् 25 करोड 69 लाख जरिवाना हुने फैसला गरेको छ। सुनमाया किसान सार्की हत्या आरोपीलाई प्रहरीले 9 वर्षपछि पक्राउ गरेको छ। काठमाडौँको साबिक सेतीदेवी गाविस तौथली स्थित कुष्ठरोग आरोग्य आश्रममा हत्या गरी शौचालयमा फालिएकी सुनमायाका हत्या आरोपीलाई प्रहरीले 9 वर्षपछि पक्राउ गरेको हो। पक्राउ पर्नेमा सुनमायाकै मामाका छोरा 47 वर्षीय समरबहादुर सार्की छन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले चालनाखेल क्षेत्रबाट आइतबार पक्राउ गरेको हो। म्याग्दीको साबिक कुहु गाविसका समरबहादुर फुपूकी छोरीको हत्या गरी भारत पुगेका थिए। पछिल्लो समय भारतको पन्जाबमा बस्दै आएका उनी नेपाल आएको भन्ने सूचनाका आधारमा पक्राउ गरिएको अपराध अनुसन्धान कार्यालयका एसएसपी सोमेन्द्र सिंह राठौरले बताए। 1 कार्तिक 2071मा समरबहादुरले फुपूकी छोरी सुनमायाको हत्या गरेको आरोप छ। सुनमाया जेटिए थिइन्। उनी किर्तिपुर स्थित कृषि कार्यालयमा काम गर्थिन्। समरबहादुर बुबा गङ्गबहादुर तथा सुनमायाकी मामा कुष्ठरोग लागेका कारण कुष्ठरोग आरोग्य आश्रममा बस्दै आएका थिए। ढुङ्गे अड्डामा ज्यामी काम गर्ने समरबहादुर घटना हुने अघिल्लो दिन बुबा भेट्न भनेर आरोग्य आश्रममा पुगेका थिए। सोही बेला सुनमाया पनि मामालाई भेट्न भनेर पुगेकी थिइन्। त्यतिबेला गङ्गबहादुर बाहिर गएकोले उनीहरू दुईजना मात्रै कोठामा थिए। आरोग्य आश्रममा राति सुत्ने क्रममा विभिन्न केटाहरूसँग फोनमा बोलेको भन्दै सुनमाया र समरबीच विवाद भएको, सोही क्रममा समरले हत्या गरेको खुलेको अनुसन्धान अधिकृत डीएसपी सुरक्षा केसीले बताइन्। ठूलो स्वरमा बोलेको भन्दै समरले सानुमाया मोबाइल समेत फालेका थिए। त्यसपछि विवादले झनै उग्र रूप लिएपछि सुनमायाले हँसियाले प्रहार गर्दा समरको औँलामा चोट लागेको थियो। हँसिया खोस्ने क्रममा सुनमायाले समरको हात समेत टोकिदिएको अनुसन्धान अधिकृत केसीले बताइन्। समरले धकेलेपछि सानुमायाको टाउको खाटमा ठोकिँदा उनी बेहोस भएकी थिइन्। आधा घण्टासम्म पनि सुनमायाको होस नआएपछि समरले हातले सुनमायाको घाँटी थिचेर हत्या गरेको खुलेको डीएसपी केसीले बताइन्। हत्यापछि शवलाई शौचालयमा राखेर उनी भारतको सिलङ्गो भन्ने ठाउँमा गएर लुकेर बसेका थिए। यी र यस्तै समाचारहरू अपडेटका लागि पिकदूत न्युज हेर्दै गर्नुहोला। हवस् त, नमस्कार।